हाइवेमा चल्ने सवारी साधनहरूमा रातको मौका पारेर अथवा एकान्त पारेर यात्रुहरूका सामानहरू अथवा धनमालहरू लुटपाट गर्न सक्ने सम्भावना भएको हुनाले हाइवे गस्तीलाई 3वटा बनाएका छौँ। त्यसमा 10 जना प्रहरी परिचालन हुनेछन्। रात्रि बसमा ड्युटी, रात्रि बसमा जस्तो चुरेदेखि लिएर यो निजगढको रौतहटको सिमानासम्म चल्ने रात्रि बसहरूमा पनि हामीले हतियारसहित प्रहरी कर्मचारी खटाउनेछ। प्रेरणा उपस्थितज्यूले प्रकाश पारिसक्नुभयो। आजको विषयवस्तु, हजुरहरूलाई बोलाउनेको उद्देश्य के हो भन्ने बारेमा उहाँले प्रकाश पारिसक्नु भएको छ। ठ्याक्कै त्यस्तो ब्रेकिङ न्युज दिने जस्तो आजको भेटघाट होइन। आजको भेटघाटको मूलभूत रूपमा दुईटा उद्देश्य छ। नम्बर 1, हजुरहरूसँग यसरी चाहिँ साक्षात्कार रूपमा भेट नभएको अलि लामो समय भएको थियो, त्यो मैले फिल गरेको छु र त्यो अलि लामो समय ग्याप भएकालाई एकचोटि त्यो ग्याप मेन्टेन गरौँ भन्ने एउटा उद्देश्य नम्बर 1। नम्बर 2 को उद्देश्य, आगामी यो चाडपर्वहरू एकदम सङ्घारमा छन्। यो बडा दसैँ, विजयादशमी, लगत्तै दीपावली, लगत्तै छठ र त्यस पछाडि यो महागढीमाईको पञ्चवर्षीय मेला। यो अब त यो पर्सि घटस्थापनादेखि त कन्टिन्युस मङ्सिरको मसान्तसम्ममा हामी चाडपर्वबाट घेरिएका छौँ। 12 जिल्लाका सम्पूर्ण नागरिकहरू घेरिएका छौँ जस्तो मलाई अनुभूति भएको छ। त्यो भएर हामी चाडपर्व लक्षित सुरक्षा योजना के छ त्यसको बारेमा मैले हजुरहरूलाई चाहिँ संक्षिप्तमा हाइलाइटहरू भन्छु। र अर्को दोस्रो कुरा चाहिँ यो दसैँ विजयादशमीको उपलक्ष्यमा शुभकामना आदान प्रदान गरौँ भन्ने नै उद्देश्यले अर्को यो कार्यक्रम आयोजना गरेको हो र त्यसमा मैले शुभकामना व्यक्त गर्छु। शुभकामना व्यक्त गर्नुभन्दा पहिला हाम्रै सङ्घारमा आएको यो विजयादशमी पर्सिदेखि 17 गतेदेखि घटस्थापना सुरु हुँदैछ। त्यसको लागि हाम्रा सुरक्षाका योजना के छन् र त्यसको चुनौतीहरू के छन् भन्ने बारेमा मैले सबैभन्दा पहिला हजुरहरूलाई चाहिँ हाइलाइट गर्न चाहन्छु। हाम्रा सुरक्षा योजना चुनौतीहरू के छन् त? चाडपर्व त आइसक्यो, यसमा कस्ता कस्ता चुनौतीहरू आउन सक्छन् भनेर हामीले मोटामोटी त्यो चुनौतीहरूलाई आकलन गरेका छौँ र त्यसै अनुसार हामीले चाहिँ कार्ययोजना बनाएका छौँ। हाम्रा सुरक्षा योजनाहरूमा सबैभन्दा पहिला यो रात वा दिनमा राजमार्गमा सवारी साधनहरू यात्रुहरू उप लुटपाट हुन सक्ने भन्ने छ एउटा। यो पहिलाको पनि बेला बेलामा घटनाहरू भएका यो हाइवेमा यो पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्गमा राति अथवा दिन दहाडै पनि यात्रीहरूका सामानहरू लुटपाट हुन सक्ने, राति जङ्गलमा एकान्तमा पारेर त्यस्तो खालका व्यक्तिहरू चाहिँ प्रवेश गर्न सक्ने भन्ने एउटा चुनौतीको रूपमा हामीले लिएका छौँ। अर्को यो चाडपर्वको मौका छोपी सीमावर्ती क्षेत्रहरूबाट चोरी तस्करीका सामानहरू भित्रने, साना हात हतियारहरू पनि भित्रन सक्ने, पटाका, आतसबाजी र भुइँचम्पाहरू पनि भित्रन सक्ने यो आकलन भएको हुनाले सीमावर्ती क्षेत्रलाई कसरी सेक्युरिटी टाइट गर्ने र त्यस्ता अवैध रूपमा भित्रिएका सामानहरूलाई कसरी चाहिँ हामीले नियन्त्रणमा लिएर कानुनी कारवाही गर्ने हाम्रो अर्को चाहिँ चुनौतीको रूपमा हामीले लिएका छौँ। त्यसै गरी यो चाडपर्वमा ब्याङ्कहरू, वित्तीय संस्थाहरू र आर्थिक कारोबार हुने बढी बजारहरू, सुनचाँदीहरू कारोबार हुने केन्द्रहरूमा चोरी हुने, लुटपाट हुने र ब्याङ्कबाट पैसा झिकेर लैजाँदा होस् अथवा ब्याङ्कमा पैसा डिपोजिट गर्न आउँदाखेरि होस्, एकान्त पारेर सिनियर सिटिजनहरूलाई चाहिँ लुटपाट गर्ने एकाध घटनाहरू भएका पनि छन् र त्यस्ता घटनाहरूलाई कसरी चाहिँ मिटिगेट गर्ने, कसरी त्यसलाई न्युट्रलाइज गर्ने, कसरी चाहिँ मिनिमाइज गर्ने भन्ने कुरा अर्को छ। र त्यही सन्दर्भमा आज बिहान मात्रै, आजै 11 बजे मैले यहाँ कलैया बजारका सम्पूर्ण ब्याङ्क, वित्तीय संस्थाहरू गरेर कम्तीमा कम्तीमा 35 जनाभन्दा बढी व्यक्तिहरूलाई ल्याएर यही सेक्युरिटी सम्बन्धी मैले अन्तर्क्रिया पनि गरेकै छु आज। त्यस सम्बन्धी अर्को एउटा सेक्युरिटी चुनौती छ। लगत्तै यो मेला, चाडपर्व र यस अवसरमा हुने विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा पूर्व रिसिभी साँच्ने, मादक पदार्थ सेवन गर्ने र झैझगडा र कुटपिटको घटनाहरू अत्यधिक बढी हुने देखिएको छ। म यहाँ 12 जिल्लामा हाजिर भइसके पछाडि पनि अत्यधिक मकहाँ आउने उजुरीहरूमा झैझगडा हुने, कुटपिट हुने, मारपिट हुने र ज्यान मार्ने उद्योगका मुद्दाहरू धेरै चाहिँ दर्ता भएको अवस्था छ। यसलाई कसरी सम्बोधन गर्ने भन्ने अर्को एउटा चुनौती छ। त्यसै गरेर चाडपर्व मनाउनको लागि एक ठाउँबाट अर्को ठाउँमा जाने यात्रुहरू, एक ठाउँबाट अर्को ठाउँमा जाने यात्रुहरूमा यातायात व्यवसायबाट अथवा यातायात व्यवसायको नाममा अन्य व्यक्तिहरूबाट बढी भाडा असुली गर्ने, ठगी गर्ने त्यस्ता एउटा चुनौती पनि अर्को लिएका छौँ। त्यस साथसाथै बजारमा कालोबजारी बढ्ने, कालोबजारी हुने, मूल्य वृद्धि गर्ने, त्यसपछि सामानहरूमा मिसावट गर्ने, डेट एक्सपायर भएका सामानहरूको बिक्री वितरण गर्ने, यही बेला हो यही मौका हो भनेर बिक्री वितरण गर्ने अर्को चाहिँ चुनौती पनि हामीले महसुस गरेका छौँ। यसै गरी अर्कोमा चाहिँ सवारी दुर्घटना, यो पछिल्लो समयमा सवारी दुर्घटना केही बढेको हामीले अनुमान गरेका छौँ। तर यो विगतको तथ्याङ्क हेर्दाखेरि सवारी दुर्घटनाको सङ्ख्या बढे पनि फ्याटल इन्जुरी अथवा मान्छे मर्नेको सङ्ख्या कम भएको छ, तर दुर्घटनाको सङ्ख्या चाहिँ बढेको छ। त्यसमा मोटरसाइकल दुर्घटनामा 3 जना मोटरसाइकलमा चढ्ने, हेलमेट नलगाउने र लाइसेन्स नभएको व्यक्तिहरूले मोटरसाइकल चलाएको कारणले त्यस्तो दुर्घटनाको सङ्ख्या बढेको हाम्रो तथ्याङ्कमा छ। र अर्को चाहिँ यो कालोबजारी मैले भनिहालेँ, यो कालोबजारीलाई सम्बोधन गर्ने क्रममा अथवा यसलाई नियन्त्रण गर्ने क्रममा अहिले केही दिनदेखि जिल्ला प्रशासन कार्यालयमा सहायक सिडिओ साहबको नेतृत्वमा एउटा बजार अनुगमन टोली निस्केको छ। अस्ति 2 दिन यहाँ कलैया बजारको अनुगमन गरेको थियो, निजगढमा हिजो गरेको थियो, के अरे सिमरामा, र आज सायद कोल्बीतिरको एरियामा बजारको अनुगमनहरू भइरहेको छ, निजगढ पनि गएको छ। यति धेरै हाम्रा सुरक्षाका चुनौतीहरू छन् चाडपर्वमा लक्षित गरेर। अब यति धेरै सुरक्षा चुनौती भइसकेपछि यसलाई अब हामीले कसरी मिटिगेट गर्ने, यसलाई कसरी मिनिमाइज गर्ने, कसरी कन्ट्रोल गर्ने र आम नागरिकहरूलाई चाहिँ चाडपर्वमा ढुक्कले चाहिँ चाडपर्व मनाउन सक्ने वातावरण कसरी सिर्जना गर्ने भन्ने सम्बन्धमा हामीले एउटा कार्ययोजना गरेका छौँ। कार्ययोजना बनाउने क्रममा हामीले साबिक बमोजिमको ड्युटीलाई डबल गरेका छौँ। मानिस हामीले जुन ढङ्गबाट अहिले टिकेटिङहरू गरेका छौँ, जुन ढङ्गबाट अहिले हामीले चेकिङहरू बढाएका छौँ, जुन ढङ्गबाट हामीले गस्ती पेट्रोलिङ भएका छ, त्यो ड्युटीलाई डबल गराएर हामीले समष्टि रूपमा 1015 जना प्रहरी कर्मचारीहरू यो चाडपर्व लक्षित सुरक्षा योजना अन्तर्गत काममा लगाउनेछौँ, काम गर्नेछौँ, खटिनेछौँ। यसको लागि जिल्लाभरि ड्युटी चेकिङ र अनुगमन गर्नेमा म कार्यालय प्रमुख र डिएसपी साहबले अनुगमन गर्नेछौँ। त्यसमा 14 जना प्रहरी खटिनेछन्। पिकेट ड्युटी भनेको ठाउँ ठाउँमा विभिन्न भल्नरेबल भनेको महत्त्वपूर्ण ठाउँहरू जसलाई हामीले चाहिँ अपराध हुन सक्छन् अथवा अपराध भएर भाग्न सक्छन्, त्यस्ता ठाउँहरूको आकलन गरेर मूल्याङ्कन गरेर त्यस्ता पिकेटहरू हामीले 53 स्थानमा, 12 जिल्लाका 53 स्थानमा पिकेटहरू खटाउनेछौँ। त्यसमा 290 जना प्रहरी कर्मचारी खटिनेछन्। त्यस्तै गरेर चार पाङ्ग्रे गाडीमा, मोबाइल गाडीहरूमा 10वटा मोबाइल गाडी खटिनेछन्। त्यो मोबाइल गाडीमा हामीले 82 जना प्रहरी कर्मचारी परिचालन गर्नेछौँ। त्यसै गरी हाइवे गस्ती, जहाँ अघि मैले भने हाइवेमा चल्ने सवारी साधनहरूमा रातको मौका पारेर अथवा एकान्त पारेर यात्रुहरूका सामानहरू अथवा धनमालहरू लुटपाट गर्न सक्ने सम्भावना भएको हुनाले हाइवे गस्तीलाई 3वटा बनाएका छौँ। त्यसमा 10 जना प्रहरी परिचालन हुनेछन्। रात्रि बसमा ड्युटी, रात्रि बसमा जस्तो चुरेदेखि लिएर यो निजगढको रौतहटको सिमानासम्म चल्ने रात्रि बसहरूमा पनि हामीले हतियारसहित प्रहरी कर्मचारी खटाउनेछौँ, ताकि नागरिकलाई यो बसमा प्रहरी पनि छ र दाहिने बायाँ गर्ने अथवा कानुनको बरखिलाफ गरेर लुटपाट गर्ने त्यस्ता अवाञ्छित क्रियाकलाप गर्ने व्यक्तिहरूलाई निरुत्साहित गर्न सकियोस् र गरे भने पनि समाउन सकियोस् भन्ने उद्देश्यले बसमा, यात्रुवाहक बसमा पनि चुरेबाट चढेको निजगढमा झर्ने र निजगढमा चढेको प्रहरी चुरेमा झर्ने हिसाबले बसमै यात्रुसँग हामीले हतियारसहित यो घटस्थापना पछाडि त्यो राख्ने व्यवस्था गरेका छौँ। त्यसको लागि हामीले 14 जना प्रहरी खटाउनेछौँ। मोटरसाइकल गस्ती 50वटा हुनेछ। यो सबै युनिटमा हाम्रो 53वटा युनिट छ, त्यसमा 50वटा मोटरसाइकल गस्ती हुनेछ। त्यसमा 208 जना प्रहरी कर्मचारी खटिनेछन्। पैदल गस्ती 9वटा हुनेछ, त्यसमा 33 जना प्रहरी कर्मचारी खटिनेछन्। क्युआरटी भनेको तुरुन्त केही परेको खण्डमा जान सक्ने हिसाबले मोटरसाइकलमा र गाडीमा, त्यसमा चाहिँ 2वटा खटाएका छौँ, यो सरी दुईवटा रिजर्भ टोली खटाएका छौँ, त्यसमा 30 जना प्रहरी खटिनेछन्। त्यसै गरेर सूचना सङ्कलनको लागि अपराधजन्य क्रियाकलापहरू हुन गर्न नदिनको लागि सूचना सङ्कलन गर्ने उद्देश्यले 7वटा टिम बनाएर खटाएका छौँ, त्यसमा 16 जना हुनेछन्। यात्रु सहायता कक्ष अघि मैले भने बढी भाडा लिने, यात्रुलाई तानातान गर्ने, मेरो बसमा आइज, मेरो गाडीमा आइज भनेर यात्रुलाई तान्ने प्रवृत्ति निरुत्साहित गर्नको लागि हामीले यात्रु सहायता कक्षहरू राख्नेछौँ। त्यसमा 9वटा सहायता कक्षमा 22 जना प्रहरी कर्मचारी खटिनेछन्। अनि भिगरस चेकिङ भनेर भनेका छौँ। भिगरस चेकिङ भनेको डिटेलमा चेकिङ हो, जुन हजुरहरूले हिजो आज देख्नु पनि भएको छ होला।
हामीले आज पनि अहिले पनि 2 बजेदेखि 5 बजेसम्म र बिहान 8 बजेदेखि 10 बजेसम्म 2 घन्टा, बेलुका 3 घन्टा हामीले भिगरस चेकिङ गरेका छौँ। त्यसमा ट्राफिक समेतको कम्तीमा 8 देखि 10 जना प्रहरी कर्मचारी त्यसमा खटिन्छन्। त्यसमा डिटेलमा प्रहरी कर्मचारी ट्राफिकले डकुमेन्टहरू हेर्छ, चेक जाँच गर्छ, त्यसको ब्लु बुक, त्यसको लाइसेन्स रिन्यू भए नभएको हेर्छ भने बाँकी सिभिल पुलिसले ऊ व्यक्तिका झोला, गिन्टी, झिटी झोला र त्यसमा मोटरसाइकल, गाडी जे छ त्यसमा कुनै अवाञ्छित अथवा गैर कानुनी सामानहरू केही छन् कि प्रतिबन्धित सामानहरू भनेर इभन व्यक्तिको समेत हामी डिटेलमा चेक जाँच गर्ने गरेका छौँ। यसलाई भिगरस चेकिङ भनेर भनेका छौँ। त्यसको लागि चाहिँ हामीसँग प्रहरीहरू खटिनेछन्, मैले भने 91 जना। अनि घटना अनुसन्धान कहीँ केही घटना घट्यो भने त्यसको लागि छुट्टै 5 जनाको टिम छ, 17 जना, 5 स्थानमा 17 जना टिम खटिनेछन्। कार्यालय ड्युटी 120 जना खटिनेछ। अन्य ड्युटी भनेको यस्ता थुनुवाहरू हुन्छन् अथवा कहिले हस्पिटल लैजानुपर्ने, कहिले अदालत लैजानुपर्ने, अदालत त पर्सिदेखि बिदा हुन्छ तर सिडिओ कार्यालयमा लानुपर्ने, बन्दी प्रत्यक्षीकरणको कुराहरू आयो भने त्यसमा लैजानुपर्ने स्थिति हुन्छ र अन्य चाहिँ प्रयोजनको लागि 58 जना प्रहरी खटिनेछन्। यसो गर्दाखेरि टोटलमा जिल्लाभरि 1015 जना प्रहरी खटिनेछन्। जिल्ला प्रहरी कार्यालय 12 र यसको मातहतमा अहिले 953 जना प्रहरी छन्। हामीलाई 100 जना जति प्रहरी अपुग हुन्छ। यो चाहिँ हामीले तालुक कार्यालय मध्य प्रदेश प्रहरी कार्यालयमा लेखेर पठाएका छौँ र त्यति बेलासम्म हामीले सिमराको बेसमा रहेको हाम्रो जुन गणको टोली छ त्यसलाई पनि हामीले परिचालन गर्नेछौँ। यसरी हामीले हाम्रो भएको मेन पावर, साधन स्रोत र सवारी साधन समेत अपुग हुने भएको हुनाले सवारी साधनलाई पनि जिल्ला प्रशासन कार्यालयमा कोअर्डिनेट गरेर यो बिदाको दिनमा अन्य कार्यालयका गाडीहरूलाई पनि हामीले आवश्यकता अनुसार परिचालन गर्नको लागि सिडिओ साहबलाई मैले लेखेर पठाएको छु। अब यसो गर्दाखेरि हामी चाहिँ यो फिजिकल्ली म्यानुअल्ली हामीले यसो गर्नेछौँ भने यसबाहेक अब हामीले यो हाइवेमा सवारी साधन चलाउने व्यक्तिहरूले मादक पदार्थ सेवन गरेका छन् कि छैनन् त्यो हेर्नको लागि ब्रेथलाइजर हामीसँग अहिले 9वटा ब्रेथलाइजर छ, त्यो ब्रेथलाइजरहरू हामीले प्रयोग गर्नेछौँ। आवश्यकता अनुसार हामीले डग स्निफिङ, अब त्यस्तो शङ्कास्पद ठाउँहरूमा सीमा नाकामा हामीले आवश्यकता अनुसार कुकुरलाई पनि ल्याएर त्यसको चाहिँ डग स्निफिङ गर्ने हामीले योजना बनाएका छौँ। त्यसै गरी सिसिटिभी क्यामेराबाट पनि हामीले चाहिँ जुन अहिले हाइवेमा र भित्री बजारमा पनि सिसी क्यामेराहरू छन्, ती क्यामेराहरू कहाँ कहाँ बिग्रेका छन्, कहाँ कहाँ थप्नुपर्छ भनेर बिग्रेका क्यामेराहरू मर्मत गर्ने र अपुग भएका ठाउँमा थप्ने पनि हामी योजनामा छौँ र अहिले त्यो काम निरन्तर भइरहेको छ। र यसबाहेक स्पिड कन्ट्रोल, सवारी साधनहरूको स्पिड अलिकति बढी भएको हुनाले राडर गर्न हामीसँग रहन्छ, तर एउटा आधाबार यो पथलैयादेखि उतापट्टि एउटा त्यहाँ चाहिँ सिसी क्यामेरा छ जसले चाहिँ स्पिड कन्ट्रोल गर्छ, कन्ट्रोल गरेको देखाउँछ, त्यसले दुईटामा छ क्यारे, त्यसले चाहिँ स्पिड कन्ट्रोल गर्नको लागि त्यो पनि हामीले मोनिटर गर्ने योजना बनाएका छौँ।
दुईटा छ बाटो, दुईटामा छ, एउटा निजगढ एउटा त्यहाँ।
र अघि मैले भने विस्फोटक पदार्थ र हात हतियारहरूको सन्दर्भमा हामीले डग स्निफिङ पनि गर्नेछौँ। यति चाहिँ हाम्रो यान्त्रिक अथवा मेसिनरी औजारहरू प्रयोग गरेर र बाँकी चाहिँ हामी म्यानुअली हाम्रो आफ्नै साधन स्रोत र क्षमताबाट आगामी यो चाडपर्वहरू दसैँ, तिहार र छठको उपलक्ष्यमा हामीले नागरिकलाई चाहिँ सुरक्षाको प्रत्याभूति दिने र अपराध नहोस् भन्ने कुरामा ध्यान दिने, भइहाले पनि त्यसलाई चाहिँ कन्ट्रोल गरेर छिटोभन्दा छिटो प्रहरी त्यहाँ पुगेर अनुसन्धानको दायरामा ल्याउने हाम्रो लक्ष्य छ। यही उद्देश्य अनुरूप हजुरहरूलाई चाहिँ मैले सम्प्रेषण गरेँ र यो कुरा हजुरहरू मार्फत नागरिकमा गयो भने पनि नागरिकले यसको बारेमा यसरी चाहिँ नेपाल प्रहरीले सुरक्षाको योजना बनाएर कार्यान्वयन गराएको छ भन्ने जानकारी र अनुभूति हुनेछ। यसबाहेक हामीसँग जिल्ला सुरक्षा समिति प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा जिल्लाका सम्पूर्ण सुरक्षा निकायको अन्य अङ्गहरूलाई पनि हामीले आवश्यकता अनुसार समन्वय गर्दै उहाँहरूको पनि सहयोग र सद्भाव अथवा आपसी समन्वयमा परिचालन हुनेछौँ। मैले यति चाहिँ भने यो चाहिँ।